वातावरण विज्ञविदलाई, म जीवीलाई त भन्न चाहन्न, किनभने मैले भन्नुको कुनै अर्थै छैन त्यसमा। तर हामी हाम्रो देशको पूर्वाधार विकास गरेनौँ, मुख्य पूर्वाधार विकास गरेनौँ भने जतिसुकै वातावरणको कुरा गरे पनि हामी अगाडि जान सक्दैनौँ। हामीले वातावरण मैत्री विकास गर्ने हो, त्यसको कम्पन्सेसन कहाँ कहाँबाट गर्न सकिन्छ त्यो कुराहरू चाहिँ हामीले खोज्ने हो र त्यस उपायमा लाग्ने हो। बरु त्यसका लागि बढी लगानी, जस्तो हाम्रो बजेट बढी व्यवस्था त्यसका लागि पनि हामीले गर्न सक्छौँ। तर मुख्य पूर्वाधारहरूलाई रोकेर देश अगाडि जानै सक्दैन। संसारका देशहरूको विकास, चाहे युरोपियन हुन्, अरू अरू सबै जति पनि देशको मेरो बुझाइको विकास भनेको उनीहरूले चाहिँ वातावरण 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 भनेर चाहिँ भनिरहेको भए त्यति बेला उनीहरूको पूर्वाधार विकास हुने थिएन। जब उनीहरूको सबै पूर्वाधारको विकास भयो त्यसपछि उनलाई चाहिँ हाम्रो चाहियो र हाम्रा कानुन बनाउन आए। कति कानुनहरू चाहिँ पार्लियामेन्टमा आए, पास भए, तर धेरैको चासो भएन, एकदम वातावरण वातावरण भन्नेमा पास भयो। मैले अहिले चाहिँ यसलाई किनभने त्यो एउटा पास हुने प्रोसेस पनि किनभने त्यो धेरै पढ्नुपर्ने पनि पढेर पनि बुझिन्न, भनेपछि यो राम्रै होला भन्ने भयो, पास भयो। त्यसले गर्दाखेरि आज कतिपय ती इस्युहरूलाई निलम्बन नगरिकन तपाईँले पूर्वाधारको काम गर्न सक्दै सक्नुहुन्न। त्यही व्यवस्थाबाट तपाईँले पूर्वाधारको काम गर्छु भन्नेको साङ्ला लगाएर चाहिँ म हिँडेर पोखरा पुग्छु भनेर दौडाउनु गयो जस्तो, यत्तिकै दौडाउनु दियो त म पोखरा पुग्छु नि, तर साङ्ला लगाएर चाहिँ ल पोखरा पुग भन्यो भने पुग्न सकिँदैन। त्यस कारणले अब अहिले हामी त्यस हिसाबमा पनि अलिकति काम गरेका छौँ। कतिपय कानुनहरूका व्यवस्थाहरूका सन्दर्भमा पनि यसलाई कसरी लैजान सकिन्छ भन्ने सन्दर्भमा म यही मात्रै भन्न चाहन्छु। आज अरू धेरै फेरि धेरै कुरा बोल्यो भने त्यही अर्कै विवादमा आइहाल्छ फेरि। तर एउटा कुरा म एकदम निर्भीकताका साथ भन्न चाहन्छु, फेरि पनि दोहोऱ्याएर, पोखरा, भैरवा, काठमाडौँ, टिआइए अहिले जति पनि विमानस्थल बन्दै छ र बन्दैछ, ती विमानस्थलले निजगढबाट मा बन्ने भनेको विमानस्थलको त्यो आवश्यकता पुरा गर्न सक्दैन। एक। दोस्रो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो गेम चेन्जर हो। धेरै हिसाबबाट धेरै कुराहरू मिलेको ठाउँमा यो छ। यस हिसाबबाट तर संसारको जति चासो देखिन्छ नि तपाईँले, त्यो हामी जति बेला चाहिँ एकदम अगाडि बढ्यौँ, 45वटा देशका विभिन्न प्रस्तावहरू आएका छन्, हामी यसमा चासो राख्छौँ। यसै चासोबाटै हेर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यस कारण त्यो हामीले बुझ्न नसकेका कुरा हो, तर बाहिरकोले अरूले धेरै बुझेको चिज हो। त्यस कारणले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बनाउने कुरामा हामी एकदमै प्रतिबद्ध छौँ। अरू मोडलको नि खोजी भइरहेछ, तर अरू कुराहरू भएन भने हामी आफै भए पनि यसलाई चाहिँ अगाडि बढाउँछौँ र अब धेरै समय पनि लाग्दैन। हामी अर्को बाटोको एक्सर्साइज अहिले गरिरहेछौँ, नत्र भने त यहाँ सबै लगानी कसले गर्ने, कति गर्ने, के गर्ने, सबै के नगरिकन रुख छुन पाइन्न भन्ने छ। अब संसदका समितिहरूले चाहिँ आफ्ना समितिहरू बनाए, उपसमिति बनाए, रिपोर्टहरू दिइरहनु भएको छ। कतिपय रिपोर्टहरू अब रनवे एकातिर यसरी बनाउने, अलिकति ढल्काएर चाहिँ टर्मिनल उतैपट्टि बनाइदिने भन्ने खालका रिपोर्ट पनि छ है। त्यसले गर्दाखेरि चाहिँ अब टर्मिनल र चाहिँ रनवे चाहिँ फरक फरक अवस्थामा बनायो भने त्यो एयरपोर्ट हुन्छ कि हुँदैन थाहा छैन मलाई। त्यसले गर्दा रनवे र चाहिँ टर्मिनलको त सम्बन्ध होला नि। अर्को हामीले चाहिँ आज म यो भन्नलाई चाहिँ अनौठो के अरे ऊ ठान्दै ठान्दिनँ, डराउनु पर्ने कुरै छैन। एयरपोर्ट सिटीको सन्दर्भको कुरा आयो, खालि गरी डेभलपर चाहिँ आउनको निम्ति उसलाई अलिकति अनि केही फाइदा हुन्छ भन्ने देख्यो भने न आउने हो। त्यसले गर्दा हामीले त्यो कुरालाई पनि त्यो पनि छ भन्ने कुरा चाहिँ एलएमडब्लुको रिपोर्टमा भएको हो। तर हामीले त्यसलाई चाहिँ त्यो एयरपोर्ट सिटी नै बनाउने पहिलो शर्त भन्ने भनेकै छैन। तर डेभलपरहरू कसरी आउँछ त, कसरी यो एयरपोर्ट फाइदामा जान्छ त हेर्नु पर्यो। अब कतिपय डेभलपरहरू कसरी आइरहेछन् भने टिआइए र एसआइए चाहिँ जोडेर दिने हो भने अहिले भर्खर गर्छु भनेर पनि आइरहेछ। त्यो पनि के गर्ने त हामी, त्यो नि अर्को प्रश्न छ। टिआइएसँग चाहिँ किनभने टिआइएमा चाहिँ जम्मै ट्राफिक हो भने हामी त्यहाँ ट्राफिक आएन भने हाम्रो लगानी त जान्छ। त्यसले गर्दा टिआइए पनि यो पनि हामीलाई चाहिँ भयो भने हामी गर्छौँ भन्ने छ। यस्ता धेरै कुराहरू छन्, तर अहिले यो छलफलकै कुरामा छ। हामी दोस्रो चरणको अर्को छलफलकै चरणमा छौँ। मलाई लाग्दछ अबको 3 महिना पनि लाग्दैन होला, 3 महिनाको वरपर हामी धेरै कुराहरूको चाहिँ क्लियर भएर जान्छौँ। तर केही महिना ढिलो भयो, फेरि केही झ्याप्पै अगाडि बढेको थियो, केही रोकिए जस्तो भयो, तर यो चाहिँ अगाडि बढ्छ र म यसमा सबैको साथ सहयोग छ, अझै हुनेछ भन्ने विश्वास लिएको छु। तर हामीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको आयोजना मात्रै भनेनौँ, गेम चेन्जर पनि भन्यौँ। र यो हाम्रो सबैभन्दा, मैले यो मन्त्रालयको जिम्मेवारी लिने बित्तिकै सबैभन्दा पहिला सबैभन्दा प्राथमिकता केमा हो भनेर सोध्नु भएको थियो पत्रकार साथीहरूले। मैले भनेको थिएँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। त्यति बेला चाहिँ पोखराको साथीहरूले भन्नुभयो, पोखरा त भुलिसकिस्, आफ्नै क्षेत्र। भैरवाकोले पनि भन्नुभयो। तर मैले फेरि पनि दोहोऱ्याएर भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नै हाम्रो सबैभन्दा बढी प्राथमिकताको आयोजना हो। र आज पनि म फेरि भन्छु, यो नै हाम्रो सबैभन्दा बढी प्राथमिकताको आयोजना हो। अरू आयोजना अहिले अगाडि बढेका छन्, प्रगति राम्रो भएको छ। यदि प्राथमिकताको आयोजनाको फेरि प्रगति किन अगाडि बढ्न सकेन? प्रश्न यही छ। सेकेन्ड थर्ड प्राथमिकता भनेका आयोजनाहरू सोचेको भन्दा बढी गए। हामी आशा गरेका छौँ 2019 को जुनमा नै भैरवामा टेस्ट फ्लाइट गर्ने, अगस्त सेप्टेम्बरबाट सञ्चालन गर्ने गरी काम गरेका छौँ। पोखराको चाहिँ 6 महिना अगाडि इन 20 अथवा 21 को फर्स्टमै सिद्ध्याउने जुन जुलाई थियो त्यस हिसाबबाट काम गरिरहेछौँ र त्यस अनुसारको चाहिँ प्रगति हासिल भइरहेछ। एकदमै छिटो गर्ने भनेको चाहिँ एकदम भनेको फेरि किन अगाडि बढिरहेछ छैन? यो एकदमै गम्भीर प्रश्न हो, सरकारका लागि पनि गम्भीर प्रश्न हो र हामी सबैका लागि गम्भीर विषय बन्नुपर्दछ। यसको भयङ्करै जरक मरक गरियो। म एकदम यहाँ ओपनली राख्न चाहन्छु, भयङ्कर इआइएलाई चाहिँ टुङ्ग्याउने, छिटोभन्दा छिटो टुङ्ग्याउने, त्यो नटुङ्ग्याइसम्म अरूको जाँदैन। इआइए टुङ्ग्याइयो, टुङ्गियो भयो, स्वीकृति प्राप्त भयो, फेरि त्यही इआइए चाहिँ भएन भन्ने पनि भइहाल्यो। ल्यान्ड एक्विजिसनलाई एकदमै स्पिडमा लाने भनियो, बस्ती व्यवस्थापनलाई एकदमै मोडालिटी क्लियर गरियो। अब रुख काट्नु पर्यो, पेरिफेरी रोड र पेरिफेरी उसको लागि पनि सब गरियो। अब कटानमा जानु पर्यो। कटानका लागि चाहिँ जब हामी प्रवेश गऱ्यौँ, एरिया त 8000 हेक्टरको थियो, तर हाम्रो प्रस्ताव 2500 को थियो। 2500 मध्येमा चाहिँ 700-800 त जङ्गल पर्दैन थियो एरियामा। तर जब त्यो प्रस्ताव गयो र प्रस्तावलाई अलिकति छिटो गराउनु भनेर चाहिँ थोरै छलफललाई अलि अगाडि बढाउने सँगसँगै यस्तो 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 विरोध भयो, यस्तो भयो कि त्यो थाम्नै नसक्ने गरी चाहिँ एट्याक पनि यस्तो भयो कि व्यक्तिगत हिसाबबाट। किनभने यो हाम्रो आज मैले यसरी हेर्दैछु, कुनै कुरा अगाडि बढ्यो भने एट्याक एकदमै धेरै हुन्छ। त्यही एट्याक चाहिँ अरू अन्यत्र पनि भएको हो, तर त्यो अन्यत्रको भैरवामा पनि भएको हो नि। भैरवामा कम प्रेसर थियो, त्यसलाई ब्रेक थ्रु गरेर अगाडि लैजानको निम्ति धेरै ठुलो प्रेसर थियो। मनको व्यथा मनमै छ। पोखराको पनि थियो, यसको त यस्तो चौतर्फी आक्रमण भयो कि ल संसार महाअपराधी, निजगढ एयरपोर्ट बनाउने त महाअपराधी नै भन्ने चाहिँ हुने गरी चाहिँ आक्रमण भयो। स्वाभाविकले त्यति आक्रमण भइसके पछाडि र त्यस्तो भइसकेपछि त्यो फेरि केही स्लो जस्तो पनि भयो। अनि त्यो अर्को अर्को निकायसँग कोअर्डिनेसन गर्नुपर्छ, त्योभन्दा अगाडिसम्म फास्ट फास्ट काम गरिदिरहेका निकायहरू पनि ढिलो ढिलो गर्न थाले। सुन्नु न कुराहरूको के भनेका छन्, हामी कोअर्डिनेसन गर्नुपर्छ। कोअर्डिनेसनको लागि त साँच्चीकै भने म आफै पहल गरेको, त्यति धेरै गरिसके पछाडि कटानको सन्दर्भमा आइसके पछाडि त्यो अवस्था आयो र हामीले कतिसम्म भयो भने सबै अब डिपिआर नबनिकन चाहिँ इआइए कसरी भयो भन्दै हुनुहुन्थ्यो। मैले बुझेँ डिटेल फिजिबिलिटीबाट पनि हुनसक्छ, डिटेल फिजिबिलिटीबाट अगाडि जान सकिन्छ। एलएमडब्लुको रिपोर्टलाई हामीले ओन गऱ्यौँ, लियौँ, त्यो त्यसै थियो, त्यसलाई हामीले निर्णय गरेर लियौँ र आफ्नो पैसा लिन आउनुहोस् पनि भन्यो, क्लेम गर्नुहोस् पनि भन्यो, लिन बोलायौँ। त्यस पछाडि त्यस रिपोर्टको आधारमा हामी अगाडि बढ्यौँ। त्यो रिपोर्टको आधारमा चाहिँ यति अगाडि बढ्न सकिन्छ भन्ने अब संसारका प्रोजेक्टहरू चलाइरहेको अथवा यसलाई चाहिँ अगाडि बढाइरहेको सब साथीहरूले विज्ञहरूले भनिसके पछाडि हामी अगाडि बढेका हौँ। रुखहरू कहाँ राख्ने, के गर्ने, कति सार्ने, सबै कुराको पुरा जिम्मेवारी लिएर नै गर्ने हो र त्यो अगाडि नै स्टार्ट गर्ने हो, पछाडि गरौँला भन्ने होइन। त्यो पूर्ण जवाबदेहिताका साथ गर्ने हो। अब धेरै कुराहरू चाहिँ र अन्तिममा धेरै साथीहरूको भनाइ, आउनेहरूको सरहरूको भनाइ के थियो भने यो बन्छ जस्तै लागेको थिएन, अब तैँले एकदम धेरै कसिस, त्यस कारणले बन्छ जस्तो लागेर अहिले रोक्न आएको भने सिधै अब चाहिँ बन्ने भयो, अहिलेसम्म पत्याइएकै थिएन, एकदमै सिधै भन्नुभएको थियो मेरो मन्त्रालयमा पनि बाहिर पनि, र एक दुईवटा त कार्यक्रममा पनि बोल्नु भएको छ। अब चाहिँ बन्ने भयो, यो बन्न कुनै हालतमा हुँदैन भन्नेबाट तपाईँले धेरै विरोधहरूको चाहिँ त्यहाँ अलिकति मिलाएर भन्ने होइन नि, त्यहाँ बन्नै हुँदैन भन्ने बाटो। जबकि 20 वर्ष अगाडिदेखिको रिसर्च सबै कुराले चाहिँ धेरै, प्रदीपजीले पनि भन्नुभयो, अरू 7-8 ठाउँहरूमा हेरेको थियो, ती सबैबाट सबै कुराले सबैभन्दा राम्रो निजगढ भनेर चाहिँ फाइन्डिङ गरे। त्यहाँबाट अर्को ठाउँहरूमा हामी जान सक्दैनौँ। मलाई भन्नुभयो भैरवा भएपछि भएन त, पोखरा अन्तर्राष्ट्रिय भएपछि भएन त, पुग्दैन, कतिवटा चाहिन्छ। हामीले खोजेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो, भैरवा जस्तो, पोखरा जस्तो होइन, साँच्चीकै अन्तर्राष्ट्रिय विमानस्थल जस्तै विमानस्थल बनाउन खोजेको त्यो निजगढमा मात्रै सम्भव छ। जुन काठमाडौँले पनि पुरा गर्न सक्दैन त्यो काम, भैरवाले पनि पुरा गर्न सक्दैन, पोखराले पनि पुरा गर्न सक्दैन। त्यस्तो आवश्यक छ। आवश्यक मात्रै होइन, त्यसका सम्भावना, त्यसले दिने उपलब्धिहरू, त्यसको चाहिँ त्यसले जुन हामी गेम चेन्जर भन्छौँ, त्यो एयरपोर्टबाट हामी जति धेरै चेन्ज दिन सक्छौँ त्यति धेरै सम्भावना भएको हो। जति भने पनि केही लागेन, तर हामी रोकिएका छैनौँ, अवश्य ढिलो भएका छौँ। यति बेलासम्म हामीले धेरै काम गरिसक्यौँ, सबै परिपाट असाध्यै छोटो समयमा यति ग्रो गरेका थियो, यति अगाडि बढेको थियो। अब हामी त्यस पछाडि अब डेभलपरहरू खोज्नु पर्यो, G2Gमा पनि हुनसक्छ कि भनेर अनेकनसँग चाहिँ कुरा गर्नु पर्यो, आफै गर्ने सम्भावनालाई पनि हेर्नु पर्यो। यी सबै सम्भावनाका बिचबाट अहिले हामी हिँडिरहेका छौँ। यदि बलियो विश्वासिलो आधार G2Gमा आउने भयो, पाइने भयो भने त्यो पनि गुड मोडल नै हो। त्यस्तो भयो भने हामी त्यता पनि जान्छौँ, तर आएन भन्ने नाममा यसमा पर्खेर बस्ने अवस्था छैन। हामी आफैले भए पनि यो निर्माणको कामलाई चाहिँ अगाडि बढाउँछौँ। म यति कुरा चाहिँ तपाईँहरूको बिचमा आज राख्न चाहन्छु।